जय मङ्गोल। हाम्रो पश्चिमतिर चाहिँ किनभने आज युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको 87औँ जन्मोत्सव भएको कारणले अस्ति भर्खर हामी जुन 10मा हामीले दाइको चाहिँ के अरे हामीले त्यो मनायौँ, हामीले उहाँको देहान्त भएको स्मृति दिवस मनायौँ र आज फेरि हामी दाइको जन्मोत्सव मनाइरहेका छौँ। र दाइले जेल मेल सहेर भद्रगोल जेलमा सङ्गठन एमएनओ खोल्नुभएको जनवरी 1 जुलाई 27 जुन 10 यो विशेष गरेर हामीले रेगुलर नियमित भन्दा बढी सम्झाउने दिन हो। र यस्तो दिनमा चाहिँ पश्चिमतिर चाहिँ अब ए गोपाल गुरुङ दाई चाहिँ यस्तरी बस्नुहुन्थ्यो, यसरी बोल्नुहुन्थ्यो, यस्तो देखिनुहुन्थ्यो, यसरी खानु खानुहुन्थ्यो, यसरी गफ गर्नुहुन्थ्यो भन्दाखेरि नि आहा भनेर चाहिँ आधा घन्टा एक घन्टा सुन्नुहुन्छ पश्चिमतिर। अब यो यहाँ चाहिँ अब झापाको नजिक नजिक आएर अब गोपाल दाईको विषयमा अरू बोल्नु भनेको चाहिँ यो अब इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ होइन। त्यसैले अब त्योभन्दा पनि सरस्वती तपाईँ हामीले नै बुझेको हिसाबले गोपाल दाईको बारेमा चाहिँ म सरस्वती मेरो अध्ययन यहाँहरूमाझ म राख्न चाहन्छु। र फाउन्डर प्रेसिडेन्टज्यू चाहिँ खाँटी लोकतन्त्रवादी हुनुहुन्थ्यो, प्रान्तीयता चाहने नेता हुनुहुन्थ्यो र धर्मनिरपेक्षवादी चाहिँ नेता हुनुहुन्थ्यो। र यो तिनवटा कुरामा चाहिँ उहाँले कहिले पनि एक इन्च पनि उहाँले कम्प्रोमाइज गर्नुहुन्थेन। यो कुरा हामी सबैलाई थाहा छँदैछ। र अब हामी गाउँमा डुल्दाखेरि प्रश्न आउँछ, प्रश्न गर्छन् जनताहरूले, भाइ बाबु दाइ तपाईँहरूको पार्टी चाहिँ यो एमएनओ चाहिँ कस्तो पार्टी हो? यो वर्गीय कुरा छ, यो धनीको पार्टी हो कि गरिबको पार्टी हो भन्ने चाहिँ कुरा चाहिँ प्रश्न आउँछ। र निश्चिन्त रूपले एमएनओ गरिबकै पार्टी हो। त गरिब भनेर किन भनेको भन्दाखेरि अब श्याम सर उता झापामै हुनुहुन्छ आज कार्यक्रममा, श्याम सरको बुझाइ पनि 2 बिघा जति जग्गा भएको उहाँहरू आफै हुनुहुँदो रहेछ। 2 बिघा जति तराईमा जग्गा भएको मान्छे चाहिँ गरिब होइन होला जस्तो लाग्थ्यो क्या उहाँलाई, धनी होला जस्तो लाग्थ्यो। पछि बुझ्दै गएपछि काठमाडौँ यताउता देश विदेश भएपछि ओहो 2 बिघा जग्गा भएको मान्छे अर्थात् 2-4 करोड सम्पत्ति भएको मान्छे गरिबैको रहेछ, गरिबै रहेछ भन्ने कुरा उहाँको पनि बुझाइ र मेरो पनि बुझाइ चाहिँ अरबपतिलाई मात्रै धनी मानौँ र अरू चाहिँ एमएनओ चाहिँ मैले भन्नु खोजेको गरिबहरूकै पार्टी हुँदाहुँदै पनि र गरिब गुरुवा लुटेको भुटेको लागि चाहिँ उहाँले सङ्गठन खोल्नु भए पनि मैले जोड्न चाहेको कुरा चाहिँ उहाँ फेरि लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र प्रान्तीयतावादी त हुनुहुन्थ्यो नै, त उहाँ चाहिँ अतिवादी हुनुहुन्थेन भन्नु खोजेको मैले यहाँ। उहाँ चाहिँ मध्यम मार्गी हुनुहुन्थ्यो, गरिबहरूकै लागि उहाँले लड्नु भए पनि बोल्नु भए पनि तर अरबपतिहरूको लागि दुश्मन पार्टी चाहिँ खोल्नु भएको थिएन उहाँले भन्ने चाहिँ मलाई लाग्छ। र अरू चाहिँ प्रसङ्गमा पनि उहाँ आफै पनि अब चाहिँ सेवा सुविधा, अब धन सम्पत्तिले सेवा सुविधा किन्न पाउँछ भन्ने कुरो छ होइन। अब हामी नेपालमा त सबै अब प्रेसिडेन्ट स्वयं प्रेसिडेन्ट नै अब चाहिँ लड्दा लड्दा बाबुजीसँग लड्दा लड्दा कङ्गाल भइसक्नु भएको छ आर्थिक रूपले। अब हामी त अब त्यो हुने कुरो भएन। अब यहाँ हङकङमा चाहिँ के अरे बसेर उतै जागिर खाएर 26-30 वर्ष चाहिँ लाग्नु भएकोहरू कुमार दाइ आउनु भएको छ। त सेवा सुविधामा मान्छे फस्यो भने कस्तो होला त भन्ने चाहिँ एउटा परिकल्पना मैले यहाँ बताउन चाहेको। त गोपाल गुरुङज्यू हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ नि सेवा सुविधा नभोग्नु भएको होइन। हाम्रो पुरानो फोटोहरू पुरानो दाईहरूको चाहिँ प्रसङ्ग कुराअनुसार पनि उत्तर कोरियाको अब नेपालको राजा वीरेन्द्रले महेन्द्रले त उहाँलाई धेरै सेवा सुविधामा भुलाउने कोसिस गरेको थिँदै थियो, त्यो भएन भनेर उत्तर कोरियाको चाहिँ राष्ट्रपति चाहिँ यो अहिलेको राष्ट्रपतिको बाजेले पनि दाइलाई चाहिँ प्लेन सिँगै पठाएर, हेर्नुहोस् है, सिँगै प्लेन पठाएर महँगो न महँगो रक्सी खुलाएर चाहिँ त्यो गाइडदेखि लिएर सबै व्यवस्था फाइभ स्टार होटेलमा चाहिँ व्यवस्था गरेर त्यो चाहिँ सेवा सुविधामा चाहिँ उहाँलाई भुलाएर कम्युनिस्ट भनेको एकदम राम्रो शासन हो यसरी लेखिदिनुहोस् भन्ने पाराले चाहिँ उहाँले चाहिँ सेवा सुविधा भुलाउनु खोज्नु भएको थिएछ। तर उहाँले चाहिँ जतिसुकै सेवा सुविधा प्रदान भए पनि कम्युनिस्ट शासन फेल खान्छ खान्छ, कम्युनिस्टहरू कहाँ गएर फेल खान्छ भन्दाखेरि कम्युनिस्टहरू धनी भएपछि फेल खान्छ भन्ने उहाँको निष्कर्ष। त्यसो भएको हुनाले यही नेपालमा पनि उहाँले चाहिँ अब के अरे सिगारको कुरा आउँछ होइन, चुरोट पाराकीहरूलाई अब सिगार पनि उहाँले खाएर चाहिँ सेवा सुविधा सबै फाइभ स्टार होटलमा बस्नेदेखि लिएर सबै कुराहरू गर्दा गर्दै पनि उहाँ अतिवादी भएर सेवा सुविधा भोगी हुनु भएन। मैले मोहम्मद उहाँले एउटा प्रसङ्गमा लेख्नु भएको छ, मैले मात्रै खाएर के गर्नु, तिमीहरू भोकैको भोकै हुन्थ्यौ भनेर लेख्नु भएको भएर आफू मात्रै सेवा सुविधामा भुल्नुहुन्न, देश जनताको लागि पनि केही गर्नुपर्छ भन्ने प्रसङ्गमा पनि उहाँ मध्यम मार्गी। र अरू फेरि यो अब बाहुनवादी नेताहरू पनि धेरै मान्छेहरू डेरामै बसी बसी पनि महान भइटोपले कोही कोहीहरू होइन, तर उहाँले चाहिँ विचारै विचार, देश जनता मूलवासी अस्तित्व मङ्गोल लुटेको भुटेको भन्दा भन्दै पनि उहाँले फेरि त्यो विचार मात्रै बेचेर, विचार मात्रै बाँडेर, आश्वासन मात्रै दिएर पनि उहाँ हामीमा भौतिक रूपमा बिदा हुनु भएन। मैले जोड्नु खोजेको चाहिँ उहाँको निवास ललितपुरको बागलुङ, त्यो ठाउँमा हुन त अब फाउन्डर पत्नी पनि जागिरे, उहाँले चाहिँ 12 आनाको जग्गामा घर जोड्नु भएको हामीलाई थाहै छ। किन भन्दाखेरि त्यो 12 आना जग्गामा किन भन्दा उहाँ अतिवादी होइन, उहाँले चाहिँ गफै मात्रै दिएर, विचारै मात्रै बाँडेर, दर्शन सिद्धान्तकै मात्रै कुरा गरेर उहाँले चाहिँ त्यो किनभने आफ्नो बास व्यवस्थाको लागि पनि, आफ्नो परिवारको लागि पनि त्यो सोच्नुभयो र भन्नु खोजेको यसलाई अलि मिलाएर भन्न नजाने पनि, जस्तो अब कुमार दाई उताबाट उता होला उहाँको हङकङमा घर सुविधा सम्पन्न, उहाँ खुद उहाँलाई पनि र यहाँ व्यवसायिक रूपमा सफल भएको हाम्रो मङ्गोल दाजुभाइलाई पनि त्यो बागलुङ ललितपुरमा 12 आना अहिले त्यो प्रपर्टी किन्न गाह्रै हुन्छ। 12 आना त्यहाँ मोटामोटी टेन्टेटिभली लगभग 30-40 लाख आना, 30-50 लाख रुपियाँ आनाको जग्गा होला त्यो। भन्नु खोजेको चाहिँ उहाँ त्यसरी अतिवादी कुनै पनि प्रसङ्गमा होइन, उहाँ मध्यममार्गी भनेर चाहिँ मैले यहाँनिर यहाँहरूमा चाहिँ राख्नु खोजेको। त्यसैले उहाँको मध्यममार्गी र उहाँले अब महान र महानै अब ठुल्ठुलो कुरा मात्रै गर्ने, कहाली लाग्दो लडाइँ लड्नुभयो उहाँले। उहाँले चाहिँ ज्यानको बाजी लाएर राजा महाराजहरूसँग चाहिँ नडराइकन कलम चलाउनु भयो, भाषण गर्नुभयो, जेल नेल सहेर चाहिँ उहाँले सङ्गठन खोल्नुभयो। त्यत्रो ठुल्ठुलो कुरा गर्दाखेरि पनि उहाँले त सानसानो कुरामा महत्त्व नदिए पनि हुन्थ्यो, तर सानो सानो कुरामा पनि जसलाई अब यो मङ्गोल यो चाहिँ मेरो भाइ बहिनीहरू सङ्गठित भएर आएपछि त्यसलाई त प्रचार गर्नु पर्यो। प्रचार गर्न के गर्ने भन्दाखेरि साधारण चाहिँ मिडिया पनि खोलेर जानुभएको, त्यो मिडियाको सम्पादक प्रबोधज्यू हुँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यति सानो सानो कुरा पनि उहाँले चाहिँ ख्याल गर्ने। त्यसो भएको हुनाले उहाँ खाँटी लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी, मानवाधिकारवादी, प्रान्तीयतावादी र अतिवादी होइन, मध्यममार्गी हो फाउन्डर प्रेसिडेन्ट भनेर मैले चाहिँ यहाँहरूमा चाहिँ राख्न चाहेँ। र उहाँले चाहिँ आफ्नो जीवनकालमा कहाली लाग्दो लडाइँ लडेर जानुभयो र त्यो सँगसँगै हाम्रो प्रेसिडेन्टज्यूले पनि त्यसपछि चाहिँ नि अब डाक्टर गोपाल गुरुङले पार्टी नै नखोलोस्, डाक्टर गोपाल गुरुङले मङ्गोललाई जगाउँदै नजगाओस्, कलमै नचलाओस् भन्ने शासकको रुचि विपरीत पनि उहाँले चाहिँ नि कहाली लाग्दो लडाइँ लडेर चाहिँ सङ्गठन खोल्नुभयो भद्रगोल जेलमा। त्यसलाई धेरै नेतृत्व तयारी गर्नुभयो। त्यो बिउको कुरा आउँछ, सबै काम लागेन होइन उहाँको, अब त्यसरी निमिटाल्नै पनि भएन। अब हामीले प्रेसिडेन्टज्यू पाएको छौँ, वरिष्ठ दाईहरू चाहिँ हुँदै हुनुहुन्छ अहिले पनि। तर हाम्रो अहिले प्रेसिडेन्टज्यूले पनि फेरि त्यस्तै त्यो हिसाबमा एउटा भाग्यमानी पनि, तर अहिले प्रेसिडेन्टज्यूले लडेको लडाइँ पनि त्यो कहानी लाग्दो नै छ। किनभने जब फाउन्डर प्रेसिडेन्टज्यूको देहान्त भयो त्यसपछि एट्याक भयो उहाँमाथि पनि, सङ्गठनमाथि। एउटा त कब्जा गर्ने, किन एमएनओलाई सङ्गठनलाई कब्जामा पर्न दिनु भएन बुद्धाले। त्यसपछि 10 महिना त खारेजै गर्दैछ। अब ए हामी ठुल्ठुलो भाषण ठोकेर हिँड्ने, किन कुरीले लट्ठीले हिर्काउँछ भनेर सङ्गठन खारेज भइसकेछ होइन। 10 महिना जति खारेज भएको सङ्गठनलाई पनि फेरि उहाँले कहाली लाग्दो लडाइँ लडेर उहाँले चाहिँ फेरि स्थापना गर्नुभएको इतिहास छँदैछ। र यसरी यस्तो यस्तो कहाली लाग्दो लडाइँहरू चाहिँ अब छैन, किनभने हामीलाई 74को चुनावमा चुनाव चिन्ह खाइदियो हाम्रो स्थानीय चुनावमा। त यसपालिको त्यही लडाइँको उपलब्धि स्वरूप चाहिँ स्थानीय चुनावमा हामीले चुनाव जित्न पायौँ। त्यसो भएको हुनाले अब हाम्रो यो सङ्गठनलाई चाहिँ बाहुन छेत्रीहरूले यो ठुलो प्रलय नभएसम्म, अर्थात् यो ध्रुव केतु बृहस्पति जोडेर पृथ्वी नै ब्लास्ट भयो, युरोपै रहेन, अमेरिकै रहेन, चाइना जापानै रहेन भने त नेपाल पनि रहँदैन, पार्टी पनि रहँदैन, नत्र भने त्यो स्थितिमा हामी छौँ। हाम्रो सङ्गठनलाई फाउन्डर प्रेसिडेन्टले खोल्नुभएको सङ्गठनलाई उहाँले नै तयारी गर्नुभएको एउटा नेतृत्व, कुशल नेतृत्व हामीमाझ हुनुभएको हुनाले त्यस्तो कहाली लाग्दो लडाइँबाट हामी गुज्रिसकेका छौँ। र त्यसमा उहाँको सचिवहरू, सेक्रेटरीहरू को कोले सहयोग गर्नुभयो, त्यो सहयोग बिना त भएन, त्यो अब दाइलाई थाहा नै छ। त त्यस्तो कहाली लाग्दो स्थितिमा पनि हामी छैनौँ। र मैले अब सरस्वती यो चाहिँ हाम्रो पोलिटिकली सङ्गठन भएको भएर हामीले चुनाव जित्ने नै हो, चुनाव जितेपछि विकास गर्ने हो। चुनाव जित्नुलाई पनि अब त्यो सानोतिनो कुरा, त्यो गाह्रै छ, हामीले भोगिहाल्यौँ यहाँ। अब अघि निकै राम्रो मत आएको यहाँ के अरे मोरङमा पनि। र चुनाव जितिसक्यो भनेको विकास गर्ने हो। विकास गर्नु पनि गाह्रो पनि छ, सजिलो पनि छ। अब कुन मोडलमा विकास गर्ने भन्ने कुरो त अब कुमार दाई हुनुहुन्छ, हङकङको मोडलमा गर्ने भयो भने कुमार दाईहरूको चाहिँ त्यहाँ गएर चाहिँ जानै परेन, सोधे भइगयो। अहिले त अब चाहिँ सञ्चारले गर्दाखेरि, सामाजिक सञ्चारले गर्दाखेरि नजिकै भइहाल्छ। हङकङको मोडलबाट विकास गर्ने हो कि जापानको मोडलबाट गर्ने हो कि अब चाहिँ सिङ्गापुरको मोडलबाट गर्ने हो कि चाहिँ के अरे चाइनाको मोडलले विकास गर्ने हो कि, त्यो हामीसँग अप्सन छँदैछ। र सिम्पली अब चाहिँ यहीँ सिक्किम जाने मौका पाएँ, सिक्किम गएर आउँदाखेरि त्यति सानो प्रान्तमा पनि सवारी यो चाहिँ ट्राफिक व्यवस्थापन यस्तो गजब छ त्यहाँ, कहिले जाम हुँदैन। तपाईँहरू जानुभयो होला, जाम पनि हुँदैन, एकदम व्यवस्थापन म्यानेजमेन्ट पार्किङदेखि लिएर गाह्रो छैन। तर चुनाव जित्न सजिलो पनि छ, गाह्रो पनि छ। किन गाह्रो छ भन्दाखेरि मैले बाहुन छेत्रीहरूलाई चाहिँ के भन्ने गरेको छु भन्दाखेरि, अब चुनावी खेल भएको भएर चुनावी खेलै लड्ने हामी उनीहरूसँग। त उनीहरू चाहिँ बाहुन छेत्री चाहिँ पुरानो खेलाडी, उनीहरू पुरानो खेलाडी, अनुभवी, उनीहरू भुक्तभोगी, उनीहरू फेरि चिउरा बिस्कुटमा पनि छाताएर लड्नु सक्दो रहेछ यिनीहरू। हामीलाई चाहिँ फाक्सा नै चाहिने, वाक्सा नै चाहिने, लाङ्सा नै चाहिने, होइन? चुनाव भोट पाउनु कहाँ छ कहाँ छ है। त्यसो भएको हुनाले त्यो सजिलो पनि छ, अप्ठ्यारो पनि छ। चाहिँ हाम्रो चाहिँ त्यही नै कुराहरू हो। र बाहुन छेत्री चाहिँ विदेशी शरणार्थी आफ्नो ठाउँमा छँदैछ, तिनीहरू पुरानो खेलाडी पनि हो। त पुरानो खेलाडीसँग चाहिँ पुरानो खेलाडीहरूलाई भन्दा बढी भोट हाम्रोमा कसरी पार्ने, मत पेटिकामा झरिसकेको भोट कसरी रक्षा गर्ने, यो कुराहरू चाहिँ छँदैछ। र अब यहाँ समयको पनि पाबन्दी छ। र अब मैले भन्दै आएको कुरा चाहिँ जस्तो प्रेसिडेन्टज्यूलाई सघाउनको लागि चाहिँ हामीले महाधिवेशनबाट चाहिँ हामी सेक्रेटरी चुन्छौँ, सचिवहरू। यहाँ एकजना सचिव यहीँ हुनुहुन्छ, प्रबन्धज्यू, उहाँहरू मात्रै उहाँको सहयोगी होइन, हामीले पनि कुरा बुझेर विश्लेषण गरेर सहयोग गर्ने चाहिँ गऱ्यो भने अब सजिलो हुन्छ नेतृत्वलाई भन्ने कुराहरू चाहिँ मेरो सधैँ राख्दै आउने कुराहरू भयो। जस्तो उदाहरणको लागि अब प्रबन्धजीले चाहिँ नि बाङ्गोटिङ्गो के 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 बोलिदिएर उहाँले चाहिँ नि युरोप अमेरिकाको कुरा छोडिदिउँ, भारतसँग रिलेसन बिगारिदिने, चाइनासँग रिलेसन बिगारिदिने भयो भने त्यो त सहयोग भएन नेतृत्वलाई, त्यसले त काम बिगार्ने भयो। त्यसो भएको हुनाले हामी सबैजना चाहिँ नि सङ्गठनको होनहार कार्यकर्ता र हामी नेतृत्वको सहयोगी हो। र हामीले यसरी चाहिँ सहयोग कसरी पुग्छ नेतृत्वलाई भन्ने चाहिँ नि विषयमा सोच्नुपर्छ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु। र अब यो समय कम भएको भएर यो बेलबारी तमु बौद्ध गुम्बाले चाहिँ हल उपलब्ध गरिदिनु भएको रहेछ। त्यसमा चाहिँ अब यो म पनि यो तमु गुरुङकै छोरा भएको नाताले तमु भन्ने चाहिँ नेपालमा विस्फोट गराउनु भएको नै फाउन्डर प्रेसिडेन्ट गोपाल दाईले, किन उहाँ देश विदेश घुमेपछि उहाँले बर्मामा पनि तमु प्रान्त भन्ने नै भेट्नुभएछ।
र के हो भन्दा त्यो तमुहरू भनेको चाहिँ गोर्खा हो, गोर्खा मध्येमा गुरुङहरू हो भन्ने कुरा उहाँले त्यहाँ पनि बुझ्नुभएछ। ठाउँ ठाउँमा बुझ्दाखेरि चाहिँ गुरुङहरूलाई चाहिँ गुरुङ भाषामा तमु भन्दो रहेछ भन्ने कुरा उहाँले चाहिँ नि पत्रकारिता गर्दै जाँदाखेरि चाहिँ थाहा पाएको हिसाबले ए हामी चाहिँ तमु रहेछ भनेर उहाँले चाहिँ नि विस्फोट गराउनु भएको, तमुको सङ्घ संस्था पहिला खोल्नुभएको भन्ने छँदैछ। त्यसपछि त्यसमा चाहिँ अब दरबारको चाहिँ नि राजाको प्रहरीको हाकिमहरू, दरबारको आर्मीको हाकिमहरू जने जेडाम जुडुम चाहिँ नि रिटायर्ड भएर आएर कब्जा गरेर त्यो व्यक्तिगत हुनुको जे जे भए तापनि अब तमु शब्दलाई प्रचलनमा ल्याउनु नै हाम्रो फाउन्डर प्रेसिडेन्ट। त मैले एउटा के चाहिँ नि त्यो एउटा चाहिँ नाताले के सजेस्ट गराउनु खोजेको भन्दा त्यो सजेस्ट के अरे त्यो कलेक्सन गर्नलाई ढिलो कहिले पनि हुँदैन। अब यो बुद्धिस्ट भनिसकेपछि होइन, अब यहाँ धर्मनिरपेक्ष भनेपछि अब क्रिस्चियन पनि, मुस्लिम पनि, बुद्धिस्ट पनि सबै समानै कुराहरू भयो। त तमु बुद्धिस्ट गुम्बा भनिसकेपछि तमु भनिरहनु पर्दैन भन्ने चाहिँ मेरो एउटा सल्लाह हाम्रो बेलबारीको तमुहरूलाई। अस्ति यहाँ जुनबलीहरूसँग कुरा गर्दाखेरि पनि ए दाइ यहाँ त को र घलेको विवाद यहाँ नि आइपुग्यो, ए त्यो उता उतैबाट आएको, उतातिर फेल भएन के के भयो भन्ने कुराहरू त्यसरी आएपछि विवाद फुटाउने होइन। त्यसो भएको हुनाले बुद्धिस्ट गुम्बा भन्दा त यहाँ त जो जो बुद्धिस्ट छ उसको सबैको यो साझा सम्पत्ति हो नि, साझा गुम्बा हो नि, साझा आस्थाको केन्द्र हो नि। यसलाई तमु बौद्ध गुम्बा किन भन्नु पर्यो त भन्ने कुरा चाहिँ यसलाई सच्याएर यसलाई बेलबारी बुद्ध गुम्बा मात्रै भन्ने कि भन्ने चाहिँ एउटा सुझाव दिन चाहेँ। अब धेरै त फेरि पाहुना भएको ठाउँमा धेरै नि के बोल्नु। र अब यसमा चाहिँ अब अर्जुन बाबा चाहिँ यहाँ मिडिया आज आउनु भएको रहेछ, उहाँले सोध्नु भएको थियो एक्कासी किन फुट्ने झापामा भन्ने कुरा आउँदा त्यस्तो केही पनि होइन। अब हाम्रो मिडियाकर्मी हाम्रो उताबाट आएको चारजना, देव थापाजी त अब मिडियाकर्मी आउने जाने भइहाल्छ, यता हुनुहुँदो रहेछ। अब कुमार दाई आएपछि म रिसर्च सेन्टर जानु इच्छा भयो। म विकास दाईलाई म तपाईँ गइदिनु पऱ्यो, मलाई चिन्जान गराइदिनु पऱ्यो भन्ने कुरा राख्नुभएको छ। विकास दाईले पनि फेरि अब यतै त छ, के छ तपाईँको समय, जाउँ घुमेर आउँ भन्दाखेरि अब दाई अति प्रेसिडेन्ट जानुभएको उता त्यति गफ थाहा पनि भएन, जाउँ त भनेर आएको, अरू केही पनि होइन। त्यो चाहिँ अर्जुन बाबाजीले अस्ति एकपल्ट सोध्नु भएको थियो, थकाइ लाएर त्यो कुरा हुनु पाएन, अरू केही पनि होइन। जे जे भए पनि अहिले चाहिँ नि फर्स्ट टाइमै भेट हो आउँदाखेरि कुमार दाईको चाहिँ त्यति हङकङमा बसेर पनि एउटा प्रवासको आफ्नो छोराछोरीको भविष्य सेटल भइसकेको मान्छे सेवा सुविधाको हकमा है। त्यसो भएको हुनाले त्यस्तो हङकङमा, जापानमा, युकेमा सुविधा सम्पन्न जीवन भोगिसकेको मान्छेले पनि आफ्नो मूल घर, आफ्नो पैतृक भूमि, आफ्नो नातागोता, आफ्नो चाहिँ कुटुम्ब चाहिँ अस्तित्वको बारेमा देशको चिन्ता राखेर यति गहिरो कुरा राखेर चाहिँ नि उहाँ आउनुभएको छ र उहाँको रूपमा चाहिँ एउटा गाइड भएर आउनु पाउँदा ठिकै गरेछ भन्ने कुरा नि यहाँ मैले राख्न चाहेँ। र यति भन्दा यस्तै यस्तै राम्रो राम्रो गहिरो बुझेको मङ्गोललाई सङ्गठनलाई माया गर्ने मान्छेहरू अर्कोपल्ट नै आउँदा लिएर आउन पाउँ भन्दै चाहिँ यहाँ अब एकदम यो मोरङको उन्नति प्रगति भएको खुसी लाग्यो। हाम्रो चाहिँ विज्ञानजी, हाम्रो धनराजजी चाहिँ पहिला अर्कोपल्ट आउँदाखेरि, पहिलोपल्ट आउँदाखेरि म आउँदाखेरि अध्यक्ष हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो। अहिले चाहिँ जिम्मेवारी बढ्दै गएको, प्रगति उन्नति हुँदै गएको। अफिस हब भए पनि पहिला फाउन्डर आउँदाखेरि एक तला थियो, अहिले 5 तला कति तला हुँदै गएछ। यसरी नै प्रगति उन्नति देख्न पाऊँ भन्दै बिदा भए। धन्यवाद। जय मङ्गोल।